उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले दमकमा नारा जुलुससहित र्‍याली निकाल्दै कोट सभा आयोजना गरेका छन्। तर निर्वाचन आचारसंहिता विपरीत तोकिएको समय अघि नै झण्डासहित र्‍याली तथा सभा गरिएको भन्दै विवाद उत्पन्न भएको छ। निर्वाचन आचारसंहिता अनुसार फागुन 4 गतेदेखि मात्र झण्डासहित र्‍याली तथा कोट सभा गर्न पाइने व्यवस्था छ। तर सो मिति अगावै कार्यक्रम आयोजना गरिएको भन्दै उल्लङ्घनको आरोप लागेको हो। यस विषयमा निर्वाचन आयोग वा अन्य सम्बन्धित निकायले औपचारिक प्रतिक्रिया भने सार्वजनिक गरिसकेका छैनन्। कोट सभालाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले आफू नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा देशबाट लोडसेडिङ अन्त्य गरेको तथा घाटामा रहेको संस्थालाई नाफामा ल्याएको दावी गरे। उनले नेपालमा उत्पादित विद्युत भारत र चीनसम्म निर्यात गरिएको र देशभर विद्युत आपूर्ति विस्तार भएको उल्लेख गरे। राजनीतिक टिप्पणी गर्दै उनले नेपालको राजनीतिमा दुर्गन्धको लोडसेडिङ, भ्रष्टाचारको लोडसेडिङ र सुशासनमा लोडसेडिङ रहेको बताए। भ्रष्टाचार मुक्त र लोडसेडिङ मुक्त नेपाल निर्माणका लागि उज्यालो नेपाल पार्टी स्थापना गरिएको उनको भनाइ थियो। घिसिङले राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो पार्टी एकीकृत भएर उज्यालो नेपाल पार्टी गठन भएको जानकारी दिँदै आफूहरूको दल वैकल्पिक शक्ति भएको दावी गरे। उनले मतदातालाई परम्परागत दल त्यागेर उज्यालो नेपाल पार्टीलाई मतदान गर्न आग्रह समेत गरेका छन्।